गाइस फाइनली हामी यतिखेर धनगढीमा घुम्न भएको छ फाइनली होइन। हस् दाइ, ठिकै छ, धन्यवाद। बाटो देखाइदिनु भयो, हामीलाई यसो धेरै यहाँको बारेमा भनिदिनु भयो, यसको लागि धेरै धन्यवाद दाइ। ल ठिक छ दाइ, ल हामी गयौँ। अहिले हामी चाहिँ जोक्करतालमा आइसकेका छौँ। अब हामी भित्र चाहिँ प्रवेश गर्छौँ एकछिनमा होइन। सो फाइनली भित्र चाहिँ जाम कस्तो रहेछ होइन। फाइनली अब हामी सो गाइस जोक्करताल प्रवेश गर्नको लागि हामीले यहाँ टिकट लग्दैछौँ होइन, यहाँ टिकट घरमा होइन। सो अब एकछिन यहाँ टिकट लगेर टक्क हामी भित्र जान्छौँ, कस्तो रहन्छ अब देखाउने छु, भिडियो हेर्दै गरौँ। सो हेलो गाइस, जोक्करतालको पिङ रहेको छ टक्क लगाएर। पिङ जोक्करतालको पिङ भाइ, जोक्करतालको पिङ चाहिँ बबाल छ होइन। अब गाह्रो छ गाइस होइन, जोक्करतालको पिङ चाहिँ डर लागिसक्यो होइन, तल खसेपछि गाह्रो छ होइन यस्तो अवस्थामा।
तर त है गाइस किचडै किचड छ है, त्यहाँ गयो भने मान्छे फेरि निस्किन गाह्रो हुन्छ।
ल गाइस, हामी फाइनली जोक्करतालमा छौँ होइन। त्यो यताको चाहिँ जोक्करताल रहेको छ। सो गाइस फाइनली हामी यतिखेर चाहिँ यो धनगढीको जोक्करतालमा घुम्न आएका छौँ। सो यता पनि धनगढी अलिअलि तालपट्टि रहेको छ, यतातिरपट्टि पनि होइन। अनि यता पनि पुरै यो ताल नै एरिया रहेछ होइन, अलिअलि पानी जमेको छ। सो फाइनली एकदमै रमाइलो भइरहेको छ, इन्जोय भइरहेको छ गाइस होइन। के गर्नु यस्तै छ, भिडियोसम्म हेर्दै गरौँ होइन। पुरै बवाल छ गाइस, बवाल छ। मुक्त पनि सुनौँ होइन, let's go.
So guys मेरो मुक्तक चाहिँ यस प्रकार रहेको छ होइन। म पर्खिने छु तिमी रानी बनेर आउनु, म पर्खिने छु तिमी रानी बनेर आउनु, मेरो प्यास मेटाउन तिमी पानी बनेर आउनु, यतिले मात्र कहाँ कट्छ र जिन्दगी, यतिले मात्र कहाँ कट्छ र जिन्दगी, सँगसँगै मायाकी खानी बनेर आउनु, म पर्खिने छु तिमी रानी बनेर आउनु, मेरो प्यास मेटाउन तिमी पानी बनेर आउनु। धन्यवाद।
वा ल ल, बवाल छ, बवाल छ गाइस, कस्तो लाग्यो कमेन्ट गर्नु होला टक्क लगाएर होइन। हामी यो जोक्करतालमा रमाइलो पल पनि जो बित्दैछ भनौँ होइन। Let's go. So हामी कबडलभित्र छौँ, यहाँ एकदमै रमाइलो भेटेको छ होइन। सो यतापट्टि भलिबलको ट्रेनिङ चलिरहेको छ भने र यतापट्टि चाहिँ फुटबलको म्याच चलिरहेको छ होइन। सो तपाईँले कबडलभित्रको माहौल देख्न सक्नुहुन्छ, एकदमै ठुलो रहेको छ। सो let's guys, यतापट्टि धेरै मान्छेहरूको भिड रहेको छ यतापट्टि होइन। सो गाइज हामी फाइनल्ली कबडलभित्र है टक्क लगाएर एकदमै रमाइलो खेल भइरहेको छ यता होइन। सो यता दर्शकको माहौल पनि एकदमै धेरै देखिन्छ यता। अब गेम हेरौँ एकछिनमा होइन, टक्क लगाएर हामी निरन्तर हेरिरहेको छौँ होइन। सो थोरै मात्रै मात्रामा जमेको रहेछ होइन। यति ठुलो छ कि यो एरिया उता उता तसम्म देख्न नसकिने टाइपको छ कि। So alright guys, welcome back. आज हामी फेरि पनि उपस्थित भइसकेका छौँ अब चाहिँ नेक्स्ट एपिसोड भ्लगमा होइन। सो गाइज फाइनली आज हामी विशेष गरी अब हिजो अनि हामी चाहिँ दिउँसो चाहिँ टक्क लगाएर अनि त्यो चिसापानी पुल यताउति घुमेर होइन। सो हामी आज चाहिँ अब धनगढीको लागि हामी चाहिँ यतिखेर यो लम्की बजारदेखि भिडियो सुट स्टार्ट भइसकेको छ आजको होइन। अवश्य पनि धनगढीको भिडियो पनि अवश्य नै आउनेछ, कस्तो रहनेछ घुमघाम यताउति अवश्य पनि आउनेछ होइन। सो गाइज हामी यतिखेर दिउँसोको 4 बजिरहेको छ होइन। टक्क लगाएर यो हामी लम्की बजारतिर छौँ होइन। एकदमै जे होस् यो बजार पनि जे होस् एकदमै बाक्लो रहेछ होइन। सो त्यही भएर अलिअलि भिडियोको क्लिपहरू मैले देखाएँ होइन। सो गाइज फाइनली अब हामी धनगढी बजार अब यहाँदेखि कति लाग्छ हामी जान, सायद त अब थोरै लाग्छ होला होइन। सो यहाँदेखि जे होस् नजिक नजिक पनि छ होइन। सो गाइज भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु, जे जस्तो भए तापनि अवश्य पनि हामी देखाउनेछौँ होइन। सो अब कुन कुन अब धनगढीमा कुन कुन ठाउँ हुन्छ यताउति टक्क लगाएर भिडियोहरू हामी एकपल्ट देखाउनेछौँ। हामी टक्क लगाएर धनगढी बसपारतिर आइसकेका छौँ। सो हाम्रो निरन्तर यात्रापछि होइन घुम्दा घुम्दै टक्क लगाएर हामी धनगढी बसपारतिर पुगिसकेका छौँ। जे होस् हाम्रो यात्रा जे होस् रमाइलो भयो भनौँ बाटोमा यताउति होइन, तर पुरै ल्याङ भयो यात्रा पनि होइन। सो गाइज अब के र कस्तो रहन्छ भिडियो आज अब अन्तिम समय हेर्नु होला भन्न चाहन्छु विशेष गरी। र आज विशेष गरी हामी अब केही समय धनगढीको घुमघाम रहेको छ होइन। सो आज चाहिँ हामी के कस्तो रहन्छ अपडेटहरू सम्झ म एकैछिनमा तपाईँहरूलाई भन्नेछु अवश्य पनि। सो गाइज भिडियोको सो गाइज फाइनली यतिखेर हामी धनगढी यतिखेर यो के अरे यो रिक्सा टाइपकोमा बसेर टक्क लगाएर हामी घुम्दैछु बसपारको एरिया होइन। सो त्यही हो फाइनली आज हामी जो धनगढीमा केही विशेष गरी घुमघाम रहेको छ होइन। जस मसँग राजा हुनुहुन्छ टक्क लगाएर, एउटा अर्को साथी चाहिँ अर्को रुममा गइसक्यो होइन। सो गाइज फाइनली आज चाहिँ विशेष गरी हाम्रो चाहिँ के अरे बसी बसाउ यसै धनगढी नै हुन्छ होइन। सो आज हामी नाइट यतै धनगढी बस्छौँ अनि र सो फाइनली हामी चाहिँ धनगढीमा पुगेर खानासाना खाएर यहाँ बसिरहेको छौँ। सो अब हामीले रुम पनि लगिसकेका छौँ होइन, रुम पनि पुरा पुरै अब टक्क लगाएर एकछिन अब घुम्नु आउने हो होइन। टक्क हामी छिर बाहिर अब घुम्न निस्किसकेका छौँ त्यहाँ धनगढीतिर होइन। सो फाइनली एकदमै जे होस् भनौँ न, जे होस् रमाइलो रहेछ यो धनगढीमा। लास्टै गाइज अलिक गर्मी रहेछ होइन, पुरा काठमाडौँभन्दा पनि लास्टै ज्यादा गर्मी छ होइन। सो यस्तो गर्मी छ कि यतातिर होइन दिउँसोतिर त। अनि।
सो गाइज अब फाइनल्ली अब हामी चाहिँ धनगढीमा अब कुन कुन ठाउँ हुन्छ यताउति अलिअलि जानेछौँ होइन। त्यो थाहा त छैन, नयाँ हामी सब दुईजना होइन। सो त्यही भएर भनौँ न अब त्यस्तो जानकारी नै छैन होइन। अब त्यो हामी चाहिँ अङ्कलसँग भनेर अब कुन ठाउँ अलि एउटा ठाउँ त जाँदैछु घुम्नको लागि होइन। के कस्तो रहनेछ, हामी कुन ठाउँ जानेछौँ, जो चाहिँ आजको बसी बसाउ घुमघाम पछि बसी बसाउ हाम्रो बेलुका यतै हुनेछ होइन। सो गाइस भिडियो चाहिँ ब्याक टु ब्याक आउनै छ अवश्य पनि, त्यही हो। सो गाइस फाइनली हामी यतिखेर धनगढीमा घुमघाम रहेको छ फाइनली होइन। सो राजा हुन्छ हामी के छ राजा, कस्तो भइरहेको छ धनगढीको?
एकदम रमाइलो छ होइन, रमाइलो छ।
धनगढीको गर्मी कति छ बिचरा?
गर्मी चाहिँ ओभर गर्मी रहेछ धनगढीमा। काठमाडौँको जस्तो राम्रो मौसम छैन भनौँ, चिसो चिसो हल्का त्यस्तो छैन, यहाँ धेरै गर्मी छ।
सो गाइस त्यही हो, फाइनली हामी चाहिँ अब धनगढीमा जो भर्खर यतिखेर खाना खाएर होइन, टक्क लाएर हामी चाहिँ रुमसुम उता म्यानेज गरेर सामान त्यही राखेर होइन। सो हामी घुम्न निस्किसकेका छौँ। अब आज धनगढीमा विशेष गरी घुमघाम गर्नेछ होइन राजाको र मेरो। अनि त्यही हो, धनगढीमा जो के अरे पहिलोचोटि आएको होइन, त्यो अब धनगढी एरिया पनि जो ठिकै ठिकै लागेको छ, अलिक गर्मी चाहिँ छ मलाई जस्तो बहुत यताको। सो यतिखेर हामी टक्क लाएर यो रिक्सामा चढेर टक्क लाएर घुमा हिँड्दैछु होइन। त्यस्तै भइरहेको छ भनौँ वास्तवमा। अब हेरौँ कुन ठाउँ हुन्छ गाइस, भिडियो हेर्दै गर्नु होला विशेष गरी अन्तिमसम्म भन्न चाहन्छु होइन। जे होस् अब रमाइलो भइरहेको छ, टक्क लाएर हाम्रो अब घुमघाम कुन ठाउँ हुन्छ अब एकछिनमा थाहा हुन्छ। अब आज चाहिँ विशेष गरी हामी चाहिँ यतै धनगढीमै बसेको ठाउँ रहनेछ हाम्रो होइन। सो गाइस फाइनली हामी यतिखेर फेरि अर्को के अरे हामीले गाडी चेन्ज गरेर होइन। सो हामी अब यहाँदेखि जोक्करताल जाँदैछौँ, यहाँ के अरे धनगढीको जोक्करताल घुम्न जाँदैछौँ होइन। सो एकदमै रमाइलो हुने खालको रहेको छ, तपाईँले आज भिडियो अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। विशेष गरी आज हामी विशेष गरी जोक्करताल जानेछौँ होइन। सो के कस्तो रहनेछ धनगढीमा फर्स्टचोटि गाइस एकदमै रमाइलो भइरहेको छ होइन। सो भनौँ अब हामी जोक्करताल जाँदैछौँ यहाँदेखि, अनि त्यो ताल कस्तो रहेछ यताउति तपाईँहरूलाई अवश्य पनि देखाउने छु होइन। त्यो चाहिँ हामी आज धनगढीको विशेष गरी आजको दिनभरि घुमघाम रहनेछ होइन। सो फाइनल्ली त्यही हो, भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु भन्न चाहन्छु विशेष गरी। र एकदमै त्यो हामी धनगढीमा अब देश भनौँ न घुम्दा एक दिनको घुमघाम रहेको छ हाम्रो। सो रमाइलो गर्नेछौँ अवश्य पनि, तपाईँहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला भन्न चाहन्छु। अनि त्यही हो, हामी जोक्करताल जाँदैछौँ अहिले चाहिँ हामीले अर्को गाडी चेन्ज गरेर होइन, अर्को के अरे केलाई भन्छ यसलाई, ट्याक्सी भन्छ कि के भन्छन् होइन, चेन्ज गरेर हामी जोक्करताल जाँदैछौँ। सो गाइस भिडियो हेर्दै गरौँ, हामी अवश्य पनि धनगढीको जोक्करताल के कस्तो रहन्छ घुम्नेछौँ हामी, तपाईँलाई अवश्य पनि देखाउनेछु होइन। सो भिडियोको साथमा रहनु होला भन्न चाहन्छु विशेष गरी। Let's go guys. So guys finally यतिखेर हामी अब धनगढीको जोक्करताल जाँदैछौँ घुम्न होइन। सो अब हेरौँ होइन, हामीलाई अब त्यहाँ पुग्न अब करिब करिब आधी घन्टा जति लाग्छ भन्दैछन् यता दाइले होइन। सो हामी चाहिँ धनगढीको जोक्करताल घुम्ने प्लानिङ भइसकेको छ आज हामी। अब हामी घुम्नको लागि निस्किसकेका छौँ होइन। जे होस् हाम्रो अब के होटलको रुमसुम यताउति बुकसुक गरेर होइन, त्यहाँ सामान सामान राखेर सो हामी निस्किसकेका छौँ होइन घुम्नको लागि। सो आजको दिन हामी धनगढीमा जे होस् घुमघाम गर्नेछौँ होइन अवश्य पनि। हेरौँ जे होस् फर्स्टचोटि आएको धनगढीमा होइन, के कस्तो रहनेछ अवश्य पनि देखाउनेछु तपाईँहरूलाई होइन। म पनि फर्स्टचोटि आएको, राजा पनि फर्स्टचोटि आएको। सो विशेष गरी नौलो नौलो जे होस् अनुभवहरू, हरेक कुराको अनुभवहरू भइरहेको छ होइन। सो केही समस्या पनि अब त्यस्तै त्यस्तै हुन्छ गाडीमा पनि, अब त्यस्तो लास्ट समस्या त भएन खासै होइन। सो अलि अलि मतलब न गाडीको बाटो नै जे होस् ठिकै थियो तर अलि नराम्रो नै रहेछ बिच बिच बाटोमा होइन। सो केही छैन। फाइनली हामी चाहिँ धनगढीको जोक्करताल जाँदैछौँ होइन। सो गाइज भिडियो चाहिँ अब तपाईँहरूले हेर्नु होला भन्न चाहन्छु विशेष गरी। त्यही हो, जे होस् घुमघाम रहेको छ विशेष गरी यतातिर हाम्रो होइन। सो आज धनगढीको जोक्करतालमा हेरौँ के कस्तो रहेको छ। हामी त्यहाँ जाने निर्णय भइसकेको छ हाम्रो, हामी निस्किसकेका छौँ टक्क लगाएर। फाइनल्ली हामी चाहिँ अब त्यहाँ पुग्न केही समय लाग्छ होला। सो अवश्य पनि देखाउनेछु, भिडियो चाहिँ हेर्दै गरौँ।
अलि पनि मिलाएर भन्यो त्यसले होइन।
ए ल हुन्छ दाइ, बाटो देखाइदिनु त्यसको लागि धन्यवाद होइन। हामी चाहिँ अब यसो भिडियो सिडियो हामी खिच्दै आउँछ हामीले। हस् दाइ, ठिकै छ, धन्यवाद। बाटो देखाइदिनु भयो, हामीलाई यसो धेरै यहाँको बारेमा भनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद दाइ। ल ठिक छ दाइ, ल हामी गयौँ ल, हस्, thank you. So guys finally हामी चाहिँ जोक्करतालमा आइसकेका छौँ। अब हामी भित्र चाहिँ प्रवेश गर्छौँ एकछिनमा होइन। सो फाइनली भित्र चाहिँ जाम कस्तो रहेछ होइन। फाइनली अब हामी आधी घन्टाको बाटोपछि के अरे त्यो ट्याक्सी पछि होइन जोक्करताल आइसकेका छौँ। सो हामी भित्र जाँदैछौँ। सो भाइ अब हेरौँ कस्तो रहनेछ होइन। सो गाइस जोक्करताल प्रवेश गर्नको लागि हामीले यहाँ टिकट लग्दैछौँ होइन, यहाँ टिकट घरमा होइन। सो अब एकछिन यहाँ टिकट लगेर टक्क हामी भित्र जान्छौँ, के कस्तो रहन्छ अवश्य पनि देखाउनेछु, भिडियो हेर्दै गरौँ। सो गाइज फाइनली हामी चाहिँ जोक्करतालभित्र प्रवेश गरिसकेका छौँ। यहाँका विभिन्न दृश्यहरू हेरौँ के कस्तो रहन्छ अवश्य पनि होइन। सो टक्क लगाएर हामी बिस्तारै घुम्दै जाउँ होइन, के कस्तो रहन्छ अवश्य पनि देखाउनेछु अवश्य पनि। हामी चाहिँ अब केही समयको पछि आधी घन्टाको पछि चाहिँ जोक्करतालमा पुगिसकेका छौँ। यो भिडियो चाहिँ भोलिसम्म युट्युबमा आउँछ होला अवश्य पनि। सो तपाईँहरूलाई हेरिदिनु होला अवश्य पनि। सो हाम्रो यात्रा निरन्तर जारी नै छ होइन। सो हामी चाहिँ अब जे होस् यहाँ विभिन्न कुराहरू हेर्ने चाहिँ होइन। ओ बवाल छ कि पहिला म्यान जोकर तालनिर कहाँ छ त्यहाँ तालनिर जाने भयो राजा होइन।
तालमा गएर छ्याङ छ्याङ खिचिहाल्ने।
त्यो तालमा गएर फोटोसोटो हान्ने पऱ्यो टक्क लगाएर होइन। सो एकदमै जे होस् भनौँ यो जङ्गल जस्तो एरिया छ झन् चाहिँ होइन।
तालको छ नि, तालको त सायद ले त पनि कौल्या उयो हो भन्ने।
ले त झन् कौल्या फुल हुने भएको त्यहाँ कौल्याइले हुने भएको त। अनि त्यहीबाट गाइस यस्तो रहेको छ यहाँ धनगढीको जोकर ताल। अब हामी अहिले त कौल्याइले छ राजा होइन।
मौसम पनि अघिसम्म चर्को थियो, अहिले कौल्याउनु भइसक्यो।
राजा यहाँ पुरै आफ्नै तरिकाले हिँड्दैछ टक्क लगाएर। हामी चाहिँ जोकर तालको प्रवेश एरियामा छौँ टक्क होइन। फाइनल्ली जे होस् घुम्न होइन के कस्तो रहनेछ अझै पनि जे होस् हामी अगाडि जाँदैछौँ। अब यहाँदेखि जे होस् यो घुम्न चाहिँ टाइम त लाग्नेछ टन्न होइन। सो हामी चाहिँ घुम्नेछौँ, देखाउनेछौँ अवश्य पनि। सो गाइस एकदमै रमाइलो भइरहेको छ त्यो धनगढीमा पनि यस्तै घुम्न पाइयो होइन। सो समय मिल्यो अवश्य पनि टक।
भाग्य पर्खिसँग छ स्थान।
सो जोकर तालमा हामी टक्क लगाएर यो पुरै सालको रुख यति मोटो रहेछ होइन, यति मोटो फर्स्टचोटि देखेँ मैले यार यो। ओ यामजी यति मोटो सालको रुख यार, यो हेर न यो, ओहो यति मोटो यार, सर्लक्कै यति मोटो यामजी। जोकर ताल यही या होइन क्या यो त। सो ताल चाहिँ सुकेको छ जस्तो छ होइन। सो यो चाहिँ जङ्गलपट्टिको पनि एरिया छ रहेछ होइन अलि यो भित्र, तर मान्छेहरू आज खासै नआउने रहेछ किनकि शनिबार मात्रै यता भिड लाग्ने रहेछ होइन भन्ने कुरा सुनियो। सो हामी चाहिँ अब यहाँभित्र घुम्ने काम भइरहेको छ।
गाइस, हामी तालमा पुगिसकेका छौँ। यही हो हाम्रो ताल भन्ने एरिया।
जोकर ताल चाहिँ अब यही होला जस्तो लाग्यो मलाई होइन, यो क्या तर पानी आइ जम्मा हुँदैछ होइन।
यही
तर अँ यार पुरै सही भन्नु तिमीले यार, तर पानी आएपछि बर्खा चाहिँ भर्रै हुँदैछ, तर माथि माथिसम्म आउँदैछ।
ऊ त्यसम्म यो पुरै तालो छ।
सो गाइज फाइनल्ली जोकर तालबाट नाम प्रसिद्ध जे होस् यही नै रहेछ होइन। जे होस् यसो हामीले बुझेअनुसारको जे होस् यति ठुलो त्यहाँसम्म पुरै यो समतल रहेछ कि यहाँ अलिअलि पानी छ होइन, अलिअलि ठाउँ ठाउँमा पानी पानी छ, यही नै रहेछ होइन। सो तर पानी चाहिँ
तर यहाँ बढी छोरेटा छोरेटी बढी घुम्दा छन्।
बिचरा जोडी जोडी भए मात्रै हुनु आउन न, हामी राणा मान्छे के काम बिचरा अब यस्तै त हेर।
फाइनली म पर्टुङ जाने गरेको छु।
ल पाता रन्का रन्का बुते रन्का हेर राजा रनी हानिसक्यो पटाउनु लागि। सो नजा है जा है जा। सो यस्तो रहेको छ यो धनगढीको जोकर ताल पुरै होइन। अब घुम्ने एरिया भन्दा पनि अब भनौँ न के अरे यो चाहिँ सल्लाह यताउति टक्क फोटोसोटो सुट यताउति होइन। यो एरिया चाहिँ धेरै ठुलो रहेछ, अझै पनि हामी घुम्नु बाँकी नै छ, भिडियो हेर्दै गरौँ। सो फाइनली जोकर तालको बिचमा गएर राजाले टक्कै यहाँ पुरै यहाँ पिङ खेल्दैछन् होइन। सो यो चाहिँ पुरै जोकर ताल रहेको छ उता उतासम्मको होइन। यो पानी तर पानी चाहिँ अलिअलि मात्र रहेछ पानी होइन, त्यही भएर पनि जोकर ताल भनेको रहेछ। सो एरिया चाहिँ यता पनि रहेछ एउटा ताल होइन, भित्र पनि थोरै पानी छ यता पनि होइन।
सो हेलो गाइस, जोकर तालको पिङ रहेको छ एउटा पिङ खेलेर पिङ जोकर तालको पिङ भाइ, जोकर तालको पिङ चाहिँ बवाल छ होइन। अब गाह्रो छ गाइस होइन, जोकर तालको पिङ चाहिँ डर लागिसक्यो होइन, तल खसेपछि गाह्रो छ होइन यस्तो अवस्थामा।
तर त है गाइस किचडै किचड छ है, त्यहाँ गयो भने मान्छे फेरि निस्किन गाह्रो हुन्छ।
ओ ल गाइस हामी फाइनली जोकर तालमा छौँ होइन। त्यो यताको चाहिँ जोकर ताल रहेको छ। सो गाइस फाइनली हामी यतिखेर चाहिँ यो धनगढीको जोकर तालमा घुम्न आएका छौँ। सो यता पनि धनगढी अलिअलि तालपट्टि रहेको छ, यतातिरपट्टि पनि होइन। अनि यता पनि पुरै यो ताल नै एरिया रहेछ होइन, अलिअलि पानी जमेको छ। सो फाइनली एकदमै रमाइलो भइरहेको छ, इन्जोय भइरहेको छ गाइस होइन। के गर्नु यस्तै छ, भिडियोसम्म हेर्दै गरौँ होइन। पुरै बवाल छ गाइस, बवाल छ है, बवाल छ त यसो घुमघामहरू भइरहेको छ। Let's go guys. So guys finally यो चाहिँ पुरै जोकर तालको एरिया रहेको छ होइन। टक्क एकदमै ठुलो रहेछ, तर पानी चाहिँ थोरै मात्र मात्रामा जमेको रहेछ होइन। यति ठुलो छ कि यो एरिया उता उता उतासम्म देख्न नसकिने टाइपको छ कि उता उता एकदम लामो रहेछ होइन। यता माथि पनि रहेछ, योभन्दा माथिल्लो ताल पनि रहेछ होइन। तर एकदम फोहोर रहेछ ताल चाहिँ। अनि तर पानी चाहिँ थोरै केही मात्रामा मात्र रहेछ होइन, कुनै कुनै ठाउँ कुनै कुनै भागहरूमा। सो तर एकदम ठुलो रहेछ तालहरू त होइन। सो अब हामी पनि यहाँदेखि घुम्ने काम जारी नै छ, हेरौँ यहाँदेखि अरू नेक्स्ट ठाउँ पनि जान बाँकी छ, अझ धेरै छ भित्र घुम्न चाहिँ होइन। तर यस्तो यो जङ्गल टाइपको एरियाभित्र यताउति बवाल छ यहाँ होइन। आज मान्छेहरू पनि खासै त त्यति अलिअलि देखिरहेको छु देख्न चाहिँ। सो गाइज ल भिडियो हेर्दै गरौँ फेरि पनि है। सो गाइज फाइनली यतिखेर हामी जोकर तालमा नै छौँ। जोकर तालमा यसो रमाइलो पलको लागि हामीसँग राजा एउटा मुक्तक सुनाउनु हुनुहुन्छ, उहाँको मुक्तक पनि सुनौँ होइन। Let's go.
So guys, मेरो मुक्तक चाहिँ यस प्रकार रहेको छ होइन। म पर्खिने छु तिमी रानी बनेर आउनु, म पर्खिने छु तिमी रानी बनेर आउनु, मेरो प्यास मेटाउन तिमी पानी बनेर आउनु। यतिले मात्र कहाँ कट्छ र जिन्दगी, यतिले मात्र कहाँ कट्छ र जिन्दगी, सँगसँगै मायाकी खानी बनेर आउनु, म पर्खिने छु तिमी रानी बनेर आउनु, मेरो प्यास मेटाउन तिमी पानी बनेर आउनु। धन्यवाद।
वा ल ल, बबाल छ बबाल छ गाइज, कस्तो लाग्यो कमेन्ट गर्नु होला टक्क लगाएर होइन। हामी यो जोकर तालमा रमाइलो पल पनि जे होस् बित्दैछ भनौँ होइन। Let's go, फेरि जाँदैछौँ हामी। सो फाइनली जडीबुटी के अरे बनी विभिन्न रहेछ नि यहाँभित्र जोकर तालभित्र होइन। सो हामी भिजिट गर्दैछौँ होइन। सो टक्क लगाएर हेरौँ, यतापट्टि चाहिँ हरियाली छ होइन। सो फाइनल्ली गाइज हेर्दै गरौँ। सो फाइनली गाइज हामी यतिखेर जोकर तालमा नै छौँ होइन। सो रमाइलो भइरहेको छ, घुमघाम भइरहेको छ होइन। फाइनली हामी यताउति घुम्ने कामहरू भइरहेको छ। जे होस् यो ठाउँ पनि जे होस् भनौँ न, अब जे होस् काठमाडौँको के अरे त्यो 22 तारा त्यो टाइपको त्यो छ होइन, त्यहाँ आनन्द रमाइलो छ हुन त, धेरै ठुलो ठाउँ छ हुन त एरिया चाहिँ। सो यता माथिपट्टिको चाहिँ नरेन्द्र बोर्ड जस्तै छ, तर मलाई एक्ज्याक्टली थाहा भएन होइन। सो फाइनली हामी चाहिँ आज चाहिँ बसी बसाउ चाहिँ यतै रहनेछ घुमघाम गरिसकेपछि होइन। सो फाइनली गाइज जे होस् भनौँ न, अब हामी धनगढीतिर जे होस् नयाँ आएको होइन, भर्खर भर्खर थाहा नै छैन हामीले के ठाउँको बारेमा। जे होस् एकजना दाइले पनि हामीलाई यो ठाउँको बारेमा सबै ठाउँको बारेमा घुमेर बताइदिनु भयो भनौँ, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी यो जोकर ताल चाहिँ पनि हामी चाहिँ नाम सुन्ने बित्तिकै यतै जाऊँ भनेर आएको होइन। जे होस् ठिक ठिकै छ, यो पनि यताउति एरिया चाहिँ ठुलो रहेको छ होइन। सो यता जे होस् मान्छेहरू शनिबार चाहिँ लास्टै भिड हुने गर्दो रहेछ होइन। सो फाइनल्ली जे होस् रमाइलो छ भनौँ होइन। त्यही हो, यताउति बोट बिरुवा, यताउति फुलहरू, यताउति टक्क लगाएर फुलिरहेका छन् यो जोकर तालभित्र पनि धनगढीमा होइन। सो गाइज त्यही हो, हाम्रो जे होस् हिजोको यात्रा पनि जे होस् रमाइलो नै भयो यताउति भनौँ होइन। यहाँसम्मको लागि आरामले पुग्यो होइन। ओके
त्यो बिचराले साइकल भयो भने यो माथि यो देखाउन नि, यो फुलको भने जुमरी चल गया दुई जोडी कस्ता हानेर हो भुलेर नुगा गज फाल्ने
ल। सो फाइनली गाइज हामी यतिखेर बाहिर आएर टक्क लगाएर चटपट खाँदैछौँ टक्क लगाएर होइन। यतातिर हामी होइन फाइनली चटपट खाँदैछौँ। यता खुर्सानी पनि टक्क लगाएर धेरै छ होइन। सो बाहिर हामी भित्र गएर बाहिर आएर टक्क लगाएर रन्का राजा रन्का होला ए बिचरा पकाइ ल guys finally.
छटपट छ भने होइन।
So guys finally हामी धनगढी रङ्गशालातिर है यतिखेर हामी टक्क लगाएर धनगढी रङ्गशालातिर फेरि पनि आइसकेका छौँ। हामी टक्क लगाएर भित्र चाहिँ फुटबल र उतापट्टि चाहिँ भलिबलको ट्रेनिङ भइरहेको रहेछ। सो हामी यसो फुटबल पनि हेर्न र भलिबल पनि हेर्न धनगढी रङ्गशालामा फाइनली आइसकेका छौँ गाइज। Let's go. अब भित्र एकछिन। सो गाइज फाइनली हामी यतिखेर धनगढी कबड्डी हलभित्र छौँ होइन। टक्क लगाएर यहाँ चाहिँ भलिबलको ट्रेनिङहरू भइरहेको छ। सो let's guys एकदमै जे होस् भनौँ न एकदम धेरै मान्छेहरूको सुरक्षित एकदम व्यवस्थित ठाउँ रहेछ होइन। सो हामी कबड्डी हलभित्र छौँ, यहाँ एकदमै रमाइलो भेटेको छ होइन। सो यतापट्टि भलिबलको ट्रेनिङ चलिरहेको छ भने र यतापट्टि चाहिँ फुटबलको म्याच चलिरहेको छ होइन। सो तपाईँले कबड्डीभित्रको माहौल देख्न सक्नुहुन्छ, एकदमै ठुलो रहेको छ। सो let's guys यतापट्टि धेरै मान्छेहरूको भिड रहेको छ यतापट्टि होइन। सो यो चाहिँ कबड्डी हलभित्र अहिले फुटबल चलिरहेको छ। यो नेपाल पुलिस र कुन बिच भन्न सुनेको थिएँ मैले होइन। सो यताको सोद्धाखेरि सो एकदमै यो कबड्डी हल पनि एकदमै ठुलो रहेको छ होइन, जस एकदमै व्यवस्थित रहेको छ। टक्क लगाएर फाइनल तपाईँलाई मैले देखाएँ होइन। सो गाइज यहाँ टक्क लगाएर फुटबल चलिरहेको छ यहाँ होइन, यस्तो रहेको छ। मान्छेहरू टन्नै छन् उतातिर बसिरहेका छन् होइन। सो फाइनली यता चाहिँ कबड्डी हलभित्र भलिबलको ट्रेनिङ छुट्टै चलिरहेको छ, एकदमै व्यवस्थित लाग्यो मलाई पनि होइन। सो यस्तो ग्राउन्डमा यो ठाउँमा यत्तिको ठाउँमा होइन यस्तो हुनु धेरै नै लाग्यो मलाई होइन, गर्वको कुरा हो। सो बवाल छ। ल हामी चाहिँ टक्क लगाएर जे होस् धनगढीमा एकदमै रमाइलो घुमघाम भइरहेको छ भनौँ होइन गाइज, त्यही हो। सो गाइज हामी फाइनल्ली कबड्डी हलभित्र है टक्क लगाएर एकदमै रमाइलो खेल भइरहेको छ यता होइन। सो यता दर्शकको माहौल पनि एकदमै धेरै देखिन्छ यता। अब गेम हेरौँ एकछिनमा होइन, टक्क लगाएर हामी निरन्तर हेरिरहेको छौँ होइन। सो हेलो गाइज फाइनली यतिखेर हामी धनगढीमा होइन घुम्दा घुम्दा टक्क लगाएर रात पनि परिसकेको छ। अब हामी बसमा नजिकै छ हाम्रो रुम होइन। सो हामी रुममा जाँदैछौँ।
टक्क लगाएर मसँग राजा चाहिँ चिल गतिमा हिँड्दै हुनुहुन्छ, म पनि एकदमै चिलमा छु, हिँड्दैछु होइन। सो नजिकै छ, अब रुममा गएर टक्क लगाएर देखाउने छु तपाईँहरूलाई पनि। सो गाइज हामी रुमतिर जाँदैछौँ, let's go. आजको जो रमाइलो भयो कि कस्तो भयो त्यो बाँकी चाहिँ रुममा गएर भन्नेछु, let's go. So guys finally धनगढीमा टक्क लगाएर घुम्दा घुम्दै होइन, रात पनि बढिसकेको छ। त्यतिखेर हामी टक्क लगाएर फाइनल्ली हामीलाई बाटो नै हराएर टेम्पोमा फेरि अब खोज्नुको लागि गइसकेको छ होइन बस पार होइन। हामी धेरै नै टाढा आइदिएको रहेछ होइन, हिँड्दा हिँड्दै आएको नि त, त्यहाँबाट घुमेर यता के अरे उता बलसल हेरेर होइन, अनि त्यही भएर पुरै बस पार कता हो थाहा नै भएन होइन। अनि फेरि दुःख पायो धेरै घुमेर होइन। सो अब हामी हिँडेर चाहिँ जानुपर्ने हो के मतलब टेम्पोमा गइरहेको छु होइन बस पारको लागि। तर यतै यतै जस्तो लाग्थ्यो कि मलाई यार।
यता जस्तो लाग्यो। ए।